आफ्नै बाटो आफ्नै माटो जोगाउँछ कला अनि संस्कृति, बनाउँछ नयाँ गोरेटो। नमस्कार दर्शकवृन्द, सदाको दिन झैँ आज भने दिन प्रतिकूल भएको छ। यतिखेर हिजोदेखि मनसुन सुरु भएको छ। यहाँ कुहिरोहरू गपक्क लागेको, सिमसिम पानी परिरहेको छ यतिखेर भने म जङ्गलमा घुम्न आएको छु। यतिखेर जङ्गलमा मैले डौङ्रे खोज्न जङ्गलमा आएको छु। हेरौँ कति पाइन्छ डौरे। यो जङ्गल हो। यो जङ्गलमा बादलले गपक्क ढाकेर बसेको जङ्गल छ। यहाँ जुकाहरू पनि लाग्दछ। म यस्तै यस्तै डौङ्रेहरू टिपेर तपाईँहरूलाई देखाउने छु। हजुर दर्शकवृन्द, म यो जङ्गल हुँदै यसरी घुमेर म यहाँ आएको छु। यो वन जङ्गलमा पाइने एक किसिमको तरकारी हो। यो विशेष गरेर जेठ महिनादेखि असोज महिनासम्म यो वनमा उम्रिने गर्दछ र यसलाई विभिन्न अचार, तरकारी विभिन्न प्रकार बनाएर खान सकिन्छ। यसलाई डौङ्रे भनेर चिनिन्छ, डौरे भनेर चिनिन्छ। यो न्युरो जस्तै, न्युरोभन्दा केही ठुलो हुन्छ यो। म यो टिप्न जङ्गलतिर आएको हो। जङ्गलतिर आएको हो र आज समय मौसम एकदमै प्रतिकूल छ। केही क्षण सिमसिम पानी पर्छ त केही क्षण गुप्प परेर बादलले छेक्ने गर्दछ। हजुर, यो जङ्गल, यो जङ्गलभित्र डौरे टिप्दैछु। यो जङ्गलभित्र। हजुर, हामी यहाँ जङ्गलमा आएका छौँ। यसरी जङ्गलमा घुम्दा जुकाहरू लाग्ने गर्दछ, जुका लाग्ने गर्दछ र जङ्गलमा जुकाले खान्छ, पानीले भिजाउँछ र पनि जङ्गल घुम्नुको मजा बेग्लै हुन्छ। यहाँ हामी डौरे टिप्दै, टुसा बाँच्दै गर्ने भनेर आज जङ्गलतिर आएका छौँ। यहाँ निङ्गालोको घारीतिर आएका छौँ हामी। यतिखेर भने हामी यो टुसा अर्थात् कुनै कुनै ठाउँमा बाँसको तामा, निङ्गालोको तामा भनेर पनि भन्ने गरिएको पाइएको छ भने हाम्रोतिर टुसा भनेर भनिन्छ। यसलाई हामी विभिन्न प्रकार बनाएर खान सकिन्छ। जस्तै तरकारी, विभिन्न प्रकार तरकारी, यसलाई सुकाएर सुकुटी बनाएर कुनै बेलामा पकाएर फेरि पकाएर खान पनि मिल्छ भने कसै कसैले यसको अचार बनाएर पनि खाने गरेको पाइएको छ। हजुर, वनमा टुसा टिप्ने क्रम जारी छ भने यतिखेर वनमा घुम्दा यसरी जुकाले खाने गर्दछ। यसरी जुकाले हाततिर, टाउकोतिर, घाँटीतिर, पेट, शरीरको विभिन्न भागमा जुकाले खाने गर्दछ। र यो जुकालाई मार्नको लागि यहाँ जुकाहरू मरिरहेको अवस्था छ। यो जुकाहरू यो मरिरहेको अवस्था छ। यहाँ मैले टिमुर, वनमा पाउने टिमुर लिएर आएको छु। टिमुरले जुकालाई मार्ने गर्दछ।
हामी
कालो अछुको हो।
टुसाको भारी हालेर घरतिर खोज्दै खोज्दै घरतिर जानेछौँ। अब
खोज्दै खोज्दै।
यसलाई केलाएर अर्थात् छोराएर बोक्रा फालेर घरमा लानुपर्ने थियो, तर हामीले कारणवश हामी आँसी हँसिया लिएर आउन भुलेको कारण हामीले यस्तै लगेर गोठमा लगेर हामीले यसलाई राम्रोसँग बोक्रा कलाएर अर्थात् हाम्रो गाउँले भाषामा सोरेर भन्छ, सोरेर घरमा लानेछौँ। यहाँ जुकाले जङ्गलमा घुम्दा यसरी खाने गर्दछ। यो खरजुका अर्थात् डाले जुका भनेर पनि चिनिन्छ। यो माथि डाला डालामा बसेर झारको माथि झार जङ्गल अर्थात् डालातिर, रुखको डालातिर बसेर मान्छेमा लाग्ने गर्दछ र यसरी खाने गर्दछ। यो जुकाले खान खोज्दैछ र अर्कोले खाइरहेको छ। जुकाले खान्छ रगत जति कहाँ जान्छ कहाँ जान्छ। हामी भारी पुग्यो हाम्रो टुसाको। अब गोठतिर गएर यसलाई हामीले राम्रोसँग बोक्रा फालेर घरतिर जानेछौँ, घरतिर लानेछौँ। र यहाँ जङ्गलमा पाउने टिमुर, यसलाई कसैले भैँसी टिमुर, कसैले गाई टिमुर त कसैले बगे टिमुर भनेर पनि यसलाई नामाकरण गरेको पाइएको छ। यसलाई हामी टिपेर चटनी बनाएर खान सकिन्छ, यसलाई अचार बनाएर खान सकिन्छ, विभिन्न प्रकारसँग मिलाएर खान सकिन्छ यसलाई। यसले एकदमै फलेको छ। यो पाक्ने बेला पाक्ने अवस्था भएको छ।
माथि नपसाउनु।
यो पाक्यो भने रातो हुन्छ, रातो रातो भएको छ र यो भदौको पहिलो हप्तामा यो पाक्ने गर्दछ। यसको बास्ना एकदमै मिठो हुन्छ। यसलाई हामीले विभिन्न प्रकारसँग मिलाएर खान सकिन्छ। हामी लगभग गोठमा आइसकेका छौँ। हाम्रो गोठ यहाँ मुनतिर पर्छ।
मामाले त कति टिप्नु भएको अरे डोरे त।
आक्का हुन्छ हो।
तर कहाँ देखिन्छ?
घर सुकाइ भन्ने गएको थियो। सुकाइ भन्ने गएको र घर गोला के गर्छ?
कसले किन्छ रे भनेको र?
देख्नु कि म त हाजी जो ठिकै ठिकै भनेको त नरे तुमको घर आएर त झन् के हुन्छ? घरै ल मैले मन भिडाउँदै नि। त धेरै चल्नु नि पाउनु त।
फेरि अस्ट्रेलिया उयो कमाइ कमाइ।